यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 र श्लोक नम्बर रहेको छ 22। अध्यायको नाम रहेको छ भक्ति योगको महिमा। श्लोक यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। मय्यानन्येन भावेन भक्तिं कुर्वन्ति दृढं मत्कृते यत्त कर्माण त्यक्तसोदन बान्धवा। मय्यानन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढं मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवा। मय्यानन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढं मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवा। मय्यानन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढं मत्कृते कर्माण त्यक्त स्वजन बान्धवा। मय्यानन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढं मत्कृते त्यक्त कर्माण स्वजन बान्धवा। मय्यानन्येन भावेन भक्तिं कुर्वन्ति ये दृढं मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवा। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की मै मलाई अनन्येन भावेन अनन्य भावले भक्ति भक्ति कुर्वन्ति गर्दछन्। ए जो दृढम दृढ मत्कृते मेरा लागि त्यक्त परित्याग गरिएको कर्मण कर्म स्वजन स्वजन बान्धवा बन्धु बान्धवहरू। अनुवाद यस प्रकार छ। यस्तो साधु अविचलित भावले भगवानको कट्टर भक्तिमा लाग्दछ। भगवानका लागि उसले स्वजन तथा मैत्री सम्बन्ध लगायतका सारा कुराहरू त्यागिदिन्छ। एकचोटि हजुर दोहोऱ्याउनु होला। यस्तो साधु अविचलित भावले भगवानको कट्टर भक्तिमा लाग्दछ। भगवानका लागि उसले स्वजन तथा मैत्री सम्बन्ध लगायतका सारा कुराहरू त्यागिदिन्छ। तात्पर्य यस प्रकार छ। सन्यासी पनि साधु कहलाइन्छन्, किनकि उनले आफ्नो घर, सुख, सहेल, मित्रगण, स्वजन तथा मित्र तथा परिजनहरूको कर्तव्य आदि सारा कुराहरूलाई त्यागेका हुन्छन्। उनले परमेश्वरका लागि सारा कुराहरूको त्याग गर्दछन्। सन्यासी साधारणतया त्यागी हुन्छन्, तर तब मात्र उनको त्याग सफल हुन्छ जब उनको शक्ति महान तपस्याका साथ श्री भगवानको सेवामा परिचालित हुन्छ। त्यसकारण यहाँ भनिएको छ भक्ति कुर्वन्ति ए दृढम। जो मानिस गम्भीरतापूर्वक भगवानको सेवामा तल्लीन रहँदै सन्यास आश्रममा रहन्छ ऊ पनि साधु नै हुन्छ। साधु ऊ हो जसले भगवानको सेवाका लागि सामाजिक, पारिवारिक एवं सांसारिक परोपकारजन्य सारा उत्तरदायित्वहरूलाई परित्याग गर्दछ। मानिसले धरतीमा जन्म लिने बित्तिकै उसका अनेकौं जिम्मेवारीहरू हुन्छन्। ऊ सर्वसाधारण देवतागण, महर्षिगण, प्राणी समाज, अभिभावकगण, पितृगण तथा अन्य अनेकौं व्यक्तिहरूप्रति उत्तरदायी बन्दछ। तर जब उसले परमेश्वरको सेवाका लागि यस्ता सारा कर्तव्यहरूलाई त्यागिदिन्छ भने पनि ऊ यस्तो किसिमको त्यागद्वारा दण्डित हुँदैन। तर यदि इन्द्रिय तृप्तिका लागि उसले यस्तो कर्तव्यहरूलाई त्याग्दछ भने ऊ प्रकृतिको नियमद्वारा दण्डित हुन पुग्दछ। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतापदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। भागवत अनुरागी भक्तहरू, यहाँ उपस्थित अनलाइनबाट श्रवण गर्नुहुने सम्पूर्ण भागवत प्रेमी भागवत अनुरागी भक्तहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्दछु। यहाँ प्रसङ्ग चलिरहेको छ भक्तियोगको महिमा। हिजोको श्लोक एकदम फेमस श्लोक, राम्रो श्लोकको बारेमा पढ्यौँ हामीले। तितिक्षव कारुणिक सुहृद सर्वदेहिन अजात शत्रव शान्त साधव साधुभूषण। सहनशीलता, दया र समस्त जीवहरूप्रति मैत्री भाव नै साधुको लक्षणहरू हुन्। उहाँका कोही शत्रु हुँदैनन्, उहाँ शान्त हुनुहुन्छ, उहाँ शास्त्र अनुसार चल्नुहुन्छ र उहाँका सम्पूर्ण चरित्रहरू उत्तम हुन्छन्। साधुको भूषणहरूको बारेमा हिजो हामीले सुन्यौँ। अनि आज छ यो साधु, यस्तो साधु जो जुन व्यक्तिमा सबै गुणहरू सहनशीलता, दया, हैन, मैत्री भाव आदि सम्पूर्ण गुणहरू डेभलप भइसकेको छ, यस्तो साधु अविचलित भावले श्री भगवानको कट्टर भक्तिमा लाग्दछ। भगवानका लागि उसले स्वजन तथा मैत्री सम्बन्ध लगायतका सारा कुराहरू त्यागिदिन्छ। वास्तवमा एउटा भक्तले जो भगवानमा शरणागत भइसकेको छ, उसले के गर्छ, सबै कुराहरू त्यागिदिन्छ। जस्तै हाम्रै भक्तहरूको यसो हेर्ने हो भने पहिला भक्तिमा आउनुभन्दा पहिलाका साथीहरू छुटिसके, होइन? स्वजन लगभग स्वजनले पनि यो त हरे कृष्ण भयो भनेर अब लगभग इग्नोर गर्न थालिसके, होइन? मित्रहरू स्वजन, होइन, आफन्तहरू सबैले चाहिँ कलेजका साथी, स्कुलका साथी सब छुटिसके। अस्ति म गाउँ जाँदाखेरि, गाउँ जिल्लामा जाँदाखेरि त्यहाँ बस एउटा साथीलाई भेटेँ मैले, बस जसले सुरुमा यसो हरे कृष्ण गर्ने अलिअलि गर्थ्यो, त्यही छोडेछ, होइन? मात्र लमजुङ आफ्नो गाउँघर जाँदाखेरि एकजना, सबै छुट्छन्, होइन? वास्तवमा जुन हामीले भगवत गीता गएर बाँड्छौँ नि, गीता लिनुहोस्, गीता लिनुहोस्, गीता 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 गीता, त्यागी त्यागी त्यागी, गीता गीता भन्दा त्यागी, होइन? मान्छे गीता पढ्दा पढ्दै गीता बाँड्दा बाँड्दै त्यागी भइसकेका हुन्छ, मान्छे सबै कुरा त्यागिदिइसकेका हुन्छ।
किनकि गीताको कन्क्लुजन के भनिन्छ हामीले? सर्वधर्मन् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मन् परित्यज्य, सबै धर्म त्याग भन्नुहुन्छ नि भगवान्ले। के त्याग भन्नुभएको आज यहाँ राम्रोसँग तात्पर्यमा प्रभुपादले भन्नुभयो के त्याग्ने भनेर, के त्याग्ने र यहाँ सबै कुरा, स्वजनहरू मित्रहरू सबै त्यागिदिन्छ उसले, होइन? शरीर म र मेरो आफ्नो भन्ने सबै कुरा त्यागिदिन्छ, होइन? कसैले गीता पढेर त्याग्छन्, कसैका चाहिँ फेरि परिवारले नै त्यागिदिन्छन्, होइन? अनि त्यसपछि भक्तको शरणमा आउँछन्, भगवान्को शरणमा आउँछन् उनीहरू। भागवतमा आज पनि प्रभुपादको वाणीमा थियो, भगवान्ले कहिलेकाहीँ अलि छुट्टै तरिकाले कृपा गर्नुहुन्छ अरे, होइन? छुट्टै तरिकाले सबै हरिदिनुहुन्छ अनि मान्छे नास्तिक बन्छ त्यहाँनिर, होइन? मान्छे चाहिँ नास्तिक बन्छ। यस्तै मैले एकचोटि टिचिङ गर्दाखेरि, पढाउँदाखेरि एउटा म्याडम हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ एकदम युवा अवस्थामै उहाँको डेथ भएछ। अनि म बिस्तारै प्रिचिङ गर्थेँ मैले स्कुलमा पनि अलिअलि भगवान्को बारेमा। अनि त्यसपछि उहाँलाई चाहिँ भगवान्प्रति विश्वासै उठेछ, होइन? मेरो भर्खर भर्खर लाउँ लाउँ खाउँ खाउँ उमेरको श्रीमानलाई हरिदियो कहाँ, त्यो भगवान्सँग केही हुँदैन, नास्तिक भइदियो मान्छे, होइन? कहिलेकाहीँ यस्तो भगवान्ले यस्तो कृपा गरिदिनुहुन्छ कि नास्तिक बन्छ त्यहाँ मान्छे। जो चाहिँ कोमलो श्रद्धा हुन्छ उनीहरूको श्रद्धा डेभलप, दृढ श्रद्धा, फर्म फेथ भएको हुँदैन, उनीहरूमा चाहिँ के हुन्छ, यस्तो कृपा भयो भने भगवान्को नास्तिक बन्छ उनीहरू। त्यही भएर श्रद्धा शब्द विश्वास कहे सुदृढ निश्चय, कृष्ण भक्ति कहिले कहिले कर्म सर्वकृत है। कृष्ण भक्ति गरेर सबै कर्म गरेको फल त्यहीबाट मिल्छ हामीले, सबै कर्म गरेको ठहरिन्छ त्योबाट कृष्ण भक्ति गरेर भने। वास्तवमा यही शरणागति हो। अनि भगवान्ले भन्नुहुन्छ शरणागत, होइन? जुन भागवतमा पनि छ, भगवान्ले कृपा गर्नुहुन्छ, होइन? कृपा यस्यहम अनुगृह्णामि हरिष्ये तद्धनं शनै ततो धनं त्यजन्त्यस्य सोधन दुःख दुःखित। के हुन्छ अरे भगवान्ले कृपा गर्नु भने सबै कुरो हरिदिनुहुन्छ। यस्यहम अनुगृह्णामि हरिष्ये तद्धनं शनै, बिस्तारै बिस्तारै सबै कुरो हरिदिनुहुन्छ, होइन? धन सम्पत्ति, होइन, घर जग्गा आदि इत्यादि बिस्तारै हरिदिनुहुन्छ। अनि बिस्तारै स्वजनले पनि अब गरिब भएपछि कहाँ हेर्छन् त, होइन? अलिक धन सम्पत्ति धनीमानी भएको मान दिने, सम्मान दिने, अनि उनीहरूको चाप्लुसी गर्ने। चाप्लुसी भनेको बुझ्नुहुन्छ? चाप्लुसी भनेको चिलो घस्ने, होइन? प्रशंसा गर्ने, मलाई केही दिन्छ यसले, होइन? प्रशंसा गर्ने, पछाडि अगाडि अगाडि चाहिँ राम राम हजुर कस्तो राम्रो, होइन, कति राम्रो हुनुहुन्छ हजुर, अनि पछाडि पछाडि चाहिँ अनि गयो निन्दा गर्ने, अनि होइन, चाप्लुसी, मुखमा राम राम बगलीमा छुरा, होइन? यो चाहिँ एकदम नराम्रो गुण हो यो भनेको चाप्लुसी। बद्री प्रभुले पनि यो शब्द युज गरिरहनु भएको थियो, होइन? चाप्लुसी चाहिँ हामी हुन हुँदैन, मुखमा राम राम बगलीमा छुरा, होइन? हामी मुखमा राम राम पछाडि फेरि राम नाम जान्नुपर्छ, नत्र अन्तिम समयमा राम नाम सत्य हो भनेको बेलामा अनि केही नै हुँदैन, रामको स्मरणै हुँदैन अन्तिम समयमा, होइन? मर्ने बेलामा हरियो काँक्रो हुन्छ त्यसपछि। अनि सबै कुरा त्याग्नु भन्नुहुन्छ भगवान्ले, होइन? जस्तै हामीले पनि त्याग्यौँ, के के त्याग्यौँ हामीले? हामीले नराम्रो बानीहरू सबै त्याग्यौँ, चार नियम पालन गर्न थाल्यौँ, माछा मासु त्याग्यौँ, होइन, अवैध सङ्ग त्याग्यौँ, जुवा तास खेल्न त्याग्यौँ, इन्टोक्सिकेसन, होइन, चिया नखाई निद्रै लाग्दैन मान्छेलाई वास्तवमा, होइन, इन्टोक्सिकेसन त्याग्यौँ, सबै कुरो त्याग्यौँ, अनि सांसारिक मान्छेहरूको सङ्ग त्याग्यौँ। यो आफ्नै घर परिवारको पनि सङ्ग गर्न मन लागेन, किन उनीहरू सांसारिक छन् भने, होइन, सांसारिक मान्छेको सङ्ग त्याग्यौँ। वास्तविक त्याग चाहिँ यहाँ सन्यासको कुरा गरिदिएको छ। अन्तिम समयमा जस्तो हाम्रो वर्णाश्रम धर्मको सिस्टम अनुसार ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास। वास्तवमा त सबै कुरो त्याग्नै पर्छ हामीले। इभन गृहस्थ आश्रमबाट वानप्रस्थमा जाँदा पनि बालबच्चा, धन सम्पत्ति आदि चाहिँ अनासक्त भएर उनीहरूलाई त्याग्ने प्र्याक्टिस, अनासक्त हुने प्र्याक्टिस गरेर हामी भगवान्मा आश्रित हुने चाहिँ प्र्याक्टिस गर्छौँ हामी। वास्तवमा हामीले त्याग्न त सबै कुरो त्याग्नुपर्छ। इभन हामी यो शरीर पनि त्याग्नुपर्छ क्या हामीले। अन्तिम समयमा कहीँ जानु छ भने त हामीले जस्तै काठमाडौँ जानु छ भने त विराटनगर त त्याग्नु पऱ्यो नि त हामीले, होइन? गोलोक जानु छ भने यो शरीर पनि त्याग्नु पऱ्यो। त्याग्नु भगवान्ले पनि के भन्नुहुन्छ, त्याग्नु, सबै कुरा त्याग्नु हुनुहुन्छ। आफैले पनि एज अ इक्जाम्पल भनेर त्यागेर देखाउनु भयो, होइन? ल सर्वधर्मन परित्यज्य भनिदिनु भयो कृष्णले। तर चैतन्य महाप्रभुको रूपमा आएर उहाँले होइन घर त्याग्नु भयो, सन्यासै लिनुभयो नि त उहाँले। यो चाहिँ एज अ इक्जाम्पल पनि एज अ आचार्यको रूपमा पनि, आचरणको रूपमा पनि उहाँले सिकाउनु भयो, त्याग्नुपर्छ, आसक्त हुनु हुँदैन। हाम्रो संसारमा, भौतिक संसारमा सानो कुरामा अलिकति मात्रै आसक्त भयो भने पनि हामी व्यक्त गर्दै जान सक्दैनौँ हामी, होइन? र यहाँ आज चाहिँ त्यागको कुरा के के त्याग्ने भनेर चाहिँ प्रभुपादले के के त्याग्नु पर्ने रहेछ यहाँ भन्दै हुनुहुन्छ। घर, सुख, सहेल, मित्रगण, स्वजन तथा मित्र तथा परिवारजनप्रतिको कर्तव्य आदि सारा कुराहरूलाई त्यागेका हुन्छन्। सन्यासीहरूले सबै कुरा त्यागेका हुन्छन्। मित्र, स्वजन, परिवारजन सबै कुरा त्यागेका हुन्छन्। किनकि यसमा आसक्त भयो भने के हुन्छ, एउटा श्रीमान चाहिँ श्रीमतीमा आसक्त भयो भने, केटीमा आसक्ति भयो भने केटा बनेर, मतलब श्रीमान श्रीमतीमा आसक्त भयो भने केटी बनेर जन्मिन्छ। कुनै केटी चाहिँ केटामा आसक्त भयो भने केटा बनेर जन्मिन्छ, होइन? अन्त्य नारायण स्मृति हुनुपर्ने, तर हाम्रो अन्तिम समयमा यम यम भावी स्मरण भावी त्यजन तन्ति कलेवर, यो शरीर छोड्दाखेरि हाम्रो जस्तो चेतना भयो हामीले त्यस्तै नेक्स्ट पास्ट लाइफमा, अब आउने लाइफमा हाम्रो चेतना त्यही अनुसारको हामीले शरीर प्राप्त गर्दछौँ। त्यही भएर हामीले चाहिँ यो सबै कुरा सन्यासीहरूले त्यागेर हिँडिदिनुहुन्छ। तर जो हुन्छन् मायावादीहरू हुन्छन्, उनीहरू के गर्छन्, उनीहरूले सबै कुरो त त्यागिदिन्छन्, होइन? डन्डा लिएर सन्यास लिएर त हिँड्छन्, तर उनीहरूले के गर्छन्, भगवान्को चरण कमलको आश्रय चाहिँ लिँदैनन्। उनीहरूले त्याग्न त त्याग्छन्, तर यहाँनिर कस्तो त्यागलाई चाहिँ रेकमेन्ड गरिएको छ भन्दाखेरि त्यो त्यागेर चाहिँ भगवान्को सेवामा इङ्गेज हुनु पर्यो, भगवान्को भक्तिमा क्रियाकलापमा इङ्गेज हुनु पर्यो। नत्र त्यो त्याग भनेको मान्छेले घर त्याग गर्छन्, होइन, पैसा कमाउनलाई त्याग गरिदिन्छन्, अथवा बाबाआमालाई एक्लै छोडेर होइन एकदम सुख सहित अर्को ठाउँमा गएर होइन इन्द्रिय तृप्तिको लागि उनीहरूले घर त्याग दिन्छन्। त्यसमा चाहिँ के हुन्छ अरे, उनीहरू प्रकृतिको नियमद्वारा दण्डित हुनु पर्दछ अरे। तर हामीले भगवान्को होइन परम स्वार्थको लागि भगवान्को भक्तिमय सेवा, पञ्चोत पुरुषार्थ, भगवान्को भक्तिको लागि घर त्याग्ने सबै शोधनहरू त्याग्यो भने त्यसमा चाहिँ हामीलाई कुनै पनि कर्म बन्धन लाग्दैन। त्यो चाहिँ वास्तवमा शास्त्रले रेकमेन्ड गरेछ कि त्याग्नुपर्छ यो कुराहरू। र हामीले चाहिँ जस्तै हाम्रो भागवतममा हेर्ने हो भने हाम्रो कति म्याक्सिमम् सबै राजाहरू जति हुनुहुन्थ्यो पृथ्वीका राजाहरू, होइन, यो संसारका राजाहरू, उनीहरू राजाहरूले अन्तिम समयमा होइन उनीहरू राजर्षि हुनुहुन्थ्यो, कति कति थिएनन्, होइन, जो आसक्त थिए इन्द्रिय तृप्तिमा, राज्य भोगमा आसक्त थिए, उनीहरूले पनि अन्तिम समयमा आफ्नो राज्य त्यागेरै हिँडेछन् उनीहरूले। जस्तै भरत महाराज त्यागेर हिँड्नुभयो, अनि हाम्रो परीक्षित महाराजले त्यागेर हिँड्नुभयो। कति भागवतमा यति धेरै स्टोरीहरू आउँछ राजाहरूको, उहाँहरूले होइन यो राजगति, घरको सुख सहित एवं यत्रो पृथ्वीको राजा होइन, राजा हुँदा पनि उनीहरूले त्यो राजाको पदलाई त्याग्नलाई अलिकति पनि सोचेनन्, ठ्याक्कै म त्यागेर हिँडेको जसरी त्यागेर हिँडिदिनुहुन्थ्यो उहाँहरूले। किनकि नत्यागिकन हामीले एउटा कुरा नत्यागिकन हामीले भगवान्को भक्ति प्राप्त गर्दैनौँ। हामीले परिवारमै होइन स्वधर्ममै आसक्त भएर चाहिँ हामीले त्यो भक्ति प्राप्त गर्न सक्दैनौँ। त्यही भएर यो भौतिक कुराहरू त्याग्नु एकदम जरुरी छ। वास्तवमा हामीले त्याग्नु त पर्छ, साधु त भइन्छ, सबै कुरा त्याग्ने प्र्याक्टिस गरिरहेछौँ हामीले होइन। तर पनि एउटा साधुले सन्यास लिएला, श्रीमतीलाई छोडेर वन जाला अथवा कतै वृन्दावन जाला, त्याग्ला होइन, सबै कुरा त्यागेर हिँड्ला, तर पनि उसको साथमा के हुन्छ, हाम्रो 5 इन्द्रिय र एउटा मन रूपी 6वटा श्रीमतीहरू साथसाथमा हिँडेका हुन्छन्। जब चाहिँ उत्तानपाद ले चाहिँ उहाँको राज्य गर्ने समय अवधि सकियो। त्यसपछि स्वयम्भुव मनुले आफ्नो अर्को पुत्र हैन प्रियव्रत चाहिँ तपस्या गरेर बसिरहेको हुनुहुन्छ, एकदम ब्रह्मचारी, नैष्ठिक ब्रह्मचारी, ब्रह्मचारी बस्ने हो। नारद मुनिको अनुगत्यमा बसेर, नारद मुनि त सबैलाई ब्रह्मचारी बनाउनुहुन्छ। नारद मुनिको अनुगत्यमा बसेर उहाँ ब्रह्मचर्य पालन गरिराख्नु भएको थियो। अब स्वयम्भुव मनु पुग्नुभयो प्रियव्रतकोमा। ल अब बाबु जाउँ, घर जाउँ, फर्केर जाउँ, छोडिदियो ब्रह्मचारी बस्न छोडिदियो, अब राज्य सम्हाल्नुपर्छ होइन, राजा बन्नुपर्छ भनेर भन्दाखेरि अह म जाँदिनँ। एउटा छोराले चाहिँ अथवा एउटा शिष्यले आफ्नो पिताको एउटा आज्ञा र आफ्नो गुरुको एउटा आज्ञा नमान्न पनि सक्छ। गुरुले ल त बिहे गर, ब्रह्मचारी नबस भन्नुभयो भने म बिहे गर्दिनँ, म ब्रह्मचारी बस्छु भन्न पाउँछ। अनि आफ्नो पिताजीले पनि होइन त बिहे गर होइन भन्यो भने म बिहे गर्दिनँ भन्न उसले पाउँछ। यो चाहिँ होइन एउटा केटाले। अनि उहाँले भन्नुभयो न म बिहे गर्दिनँ। अब अनि कहाँ यस्तो भगवान्को चरण कमलमा नित्य स्मरण हुन्छ, त्यहाँ गयो भने यसो फसिन्छ संसारमा होइन, कति जिम्मेवारीहरू हुन्छ होइन, सन्तान हुन्छन्, श्रीमती हुन्छन्, सबै प्रजा हुन्छन्, सबैको पालन गर्नुपर्ने हुन्छ, टेन्सन हुन्छ, भगवान् भुलिन्छ हामीले, भगवान्को स्मरण भुलिन्छ भनेर चाहिँ उहाँले इन्कार गरिदिनुहुन्छ, म जाँदिनँ। अनि त्यसपछि अब केही कोही त चाहियो, राजा त चाहियो होइन राज्य गर्नलाई भनेर त्यसपछि ब्रह्माजीलाई टेन्सन हुन्छ, ब्रह्माजी आउनुहुन्छ त्यसपछि। अनि त्यहाँनिर नारद मुनि पनि आउनुहुन्छ। त्यो चाहिँ नारद मुनिकै अनुगत्यमा बसेर उहाँले भक्ति गरिरहेको हुनुहुन्छ प्रियव्रतले। अनि ब्रह्माजी आएपछि ब्रह्माजीले कन्भिन्स गराउन थाल्नुहुन्छ त्यहाँनिर होइन, तिमी घर त्यागेरै किन नजाऊ, त्यागी जङ्गलमा किन नबस, तर तिमीसँग यदि तिम्रो इन्द्रियहरू कन्ट्रोलमा छैनन्, संयममा छैनन् भने होइन, तिम्रो साथमा चाहिँ होइन इन्द्रिय र मन रूपी छवटा पत्नीहरू चाहिँ तिमी सँगै रहन्छन्, तिनले चाहिँ तिमीलाई संसारमा डुबाइदिन्छन् होइन। यदि तिमीले त्यागी नै हो, यदि तिम्रो त्यागी नै हो तर तिम्रो इन्द्रियहरू कन्ट्रोल छैन भने होइन तिमीसँग छवटा श्रीमतीहरू छन् अरे, तर तिमी होइन एकदम इन्द्रियहरू कन्ट्रोल छ, संयम छ, गृहस्थ आश्रममै बसेछौ भने तर त्यो एकदम उत्तम हो त्योभन्दा भनेर चाहिँ उहाँलाई कन्भिन्स गराइदिनुहुन्छ ब्रह्माजीले कि अब गृहस्थ आश्रम जानलाई अथवा राजा बन्नको लागि कन्भिन्स गराइदिनुहुन्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ, ल ठिक छ, अब ब्रह्माजीले भनेपछि नारद मुनि पनि अब आफ्ना बाउ त्यहाँ हुनुहुन्छ, अब बाउको कुरा कसरी काट्ने होइन। अनि त्यसपछि प्रियव्रत जानुहुन्छ। यसरी के हुन्छ, उहाँले चाहिँ सबै कुरा त्यागेर हिँडिराख्नु भएको थियो, तर पनि उहाँले फेरि ब्रह्माजीको आदेशअनुसार उहाँले त्यो ब्रह्माजीले लजिक दिएपछि गृहस्थ आश्रम जानुहुन्छ। अनि यता नारद मुनिले फेरि, नारद मुनिको काम चाहिँ के छ, सबैलाई ब्रह्मचारी बनाउँदै हिँड्ने, साधु बनाउँदै हिँड्ने। अनि एकचोटि दक्ष प्रजापतिको 10,000 छोराहरू थिए। उहाँले चाहिँ सन्तान प्रजाहरू फैलाउनको लागि 10,000 छोराहरू जन्माउनु भएको थियो। अनि उनीहरू ल तिमीहरू प्रजा फैलाउ भन्दाखेरि सुरुमा त तपस्या गर्नु पर्यो होइन, तपस्याको बलले त्यसपछि राम्रो प्रजाहरू उत्पन्न हुन्छ। त्यसपछि उनीहरू तपस्या गर्न जानुभयो। नारद मुनिले उनीहरूको तपस्यामा एकदम सिरियसनेस होइन, त्यो राम्रो सिरियसनेस देखेर चाहिँ अनि एकदम कृपा गर्न मन लाग्छ नारद मुनिलाई। अनि गएर नारद मुनिले गएर मस्त प्रिचिङ गर्नुहुन्छ, उनीहरूलाई सन्यासी होइन, बिहे नगर्ने ब्रह्मचारी बनाइदिनुहुन्छ, सन्यासी बनाइदिनुहुन्छ प्रिचिङ गरेर। उहाँले कसरी प्रिचिङ गर्नुहुन्छ नारद मुनिले, तिमीहरू के छ देवर्षि भूताप्त नृणाम पितृणाम नाकिङ्करो नाय मृणिञ्च राजन सर्वात्मनय शरणं शरणं ततो मुकुन्द परिहृत्य व्रतम। होइन, यो सबै ऋणहरू, देवताको ऋण होइन, अनि सर्वसाधारणको ऋण, महर्षिको ऋण, ऋषिहरूको ऋण, टन्नै ऋणहरू छ हामीसँग होइन, ऋषिहरूको ऋण, पितृको ऋण, अनेकौँ ऋणहरू छन् हामी, अभिभावकहरूको ऋण, टन्नै ऋणहरू छ। त यो ऋणहरूबाट हामी चाहिँ एक क्षणमा मुक्त हुन सक्छौँ होइन, तर हामी चाहिँ मुकुन्दको शरणमा गयौँ भने सबै ऋणहरूबाट मुक्त हुन्छौँ। त्यही भएर तिमीहरू किन गृहस्थ आश्रम जानु पर्यो? त्यहाँनिर दक्ष प्रजापतिले लजिक दिनुहुन्छ, कहाँ मेरो छोराहरूले होइन पितृको ऋण तिर्न बाँकी छ, देवताहरूको ऋण तिर्न बाँकी छ, ऋषिहरूको ऋण तिर्न बाँकी छ, कहाँ त्यो नारद मुनिले त्यसरी ब्रह्मचारी बनाइदिएर हुन्छ मेरो छोराहरू।
कति ऋण तिर्न बाँकी छ, कति यज्ञ गर्न बाँकी छ, कति तपस्या गर्न बाँकी छ। त्यो नारद मुनिले त्यत्तिकै मेरो छोरालाई ब्रह्मचारी बनाउनु भएको छ भनेर गाली गर्नुहुन्छ, श्राप पनि दिनुहुन्छ पछि होइन। अनि पहिलोचोटि 10,000 छोराहरूलाई चाहिँ सन्यासी बनाइदिनुहुन्छ, फेरि दोस्रोचोटि 1000 छोराहरूलाई जन्म दिनुहुन्छ ल प्रजा फैलाऊ भनेर। अनि फेरि उनीहरू पनि सेम ठाउँमा तपस्या गर्न जान्छन् गृहस्थ। त्यही भएर गृहस्थ आश्रम जानुभन्दा पहिला हामीले केही तपस्या चाहिँ गर्नैपर्छ हामीले। अहिले त त्यस्तो गुरुकुल सिस्टम त छैन नेपालमा व्याप्त रूपमा, सरकारले मान्यता दिएर ल तिमीहरू स्कुल होइन गुरुकुल जाऊ भन्ने त्यस्तो छैन। सबै स्कुल खोलिएको छ, ईशाको कुल छ होइन, गुरुको कुल छैन। त्यही भएर हामीले चाहिँ स्कुल रूपी यो सानो गुरुकुल छ, बिस्तारै एक्सपान्ड हुँदैछ। यसमा बसेर केही समय 6 महिना अथवा 1 वर्ष 2 वर्ष ब्रह्मचारी बसेर त्यहाँ गुरुको अनुगत्यमा बसेर सेन्स कन्ट्रोल गर्न सिकेर भक्ति सिकेर चाहिँ हामीले त्यो गृहस्थ आश्रममा जान सक्यो भने त्योबाट केही तपस्या गरेर गयो भने त्योबाट चाहिँ गृहस्थ आश्रम राम्रोसँग गर्न सक्छौँ हामीले होइन। त्यो गृहस्थ आश्रमलाई न्याय दिन सक्छौँ हामीले, राम्रोसँग गृहस्थ आश्रम चल्न सक्छौँ। नत्र यत्तिकै गयो भने के हुन्छ, गाह्रो हुन्छ, फेरि गृह ऋण हुन्छ होइन, गाह्रो हुन्छ। एउटा यहाँबाट के सिक्न सकिन्छ होइन, एटलिस्ट बिहे गर्नुभन्दा पहिला चाहिँ केही तपस्या गर्नुपर्छ। अनि 1000 छोरालाई पनि नारद मुनिले फेरि ब्रह्मचारी बनाइदिनुहुन्छ। अनि त्यसपछि त्यहाँ दक्षले श्राप पनि दिनुहुन्छ, एक ठाउँमा बस्नु नपऱ्यो, संसारबाट डुलेर हिँड्नु पऱ्यो। ठिक छ त, साधुले झन् श्राप पनि साधुको लागि त होइन वरदान जस्तो, उहाँ डुल्दै संसारभरि डुल्दै सबै मान्छेलाई वैरागी बनाउँदै हिँड्नुहुन्छ, ब्रह्मचारी सन्यासी बनाउँदै हिँड्नुहुन्छ, उहाँ झन् खुसी हुनुहुन्छ साधुहरू श्राप मिल्यो भने। अनि त्यसपछि दक्ष प्रजापतिले थप प्रजाहरू फैलाउनको लागि चाहिँ उहाँले छोरीहरू जन्माउनुहुन्छ, 60वटा छोरीहरू, त्यो 60वटा छोरीहरू प्रजाहरू फैलिनुहुन्छ। त्यही भएर हाम्रो स्कुलमा कति ब्रह्मचारी हुनुहुन्छ, दुईवटा छोरा मात्रै छन् घरमा, दुइटै छोरा ब्रह्मचारी। अब कसरी बढ्छ त अगाडि होइन? यदि छोरी छन् भने त छोरीबाट पनि बढ्ने भयो। तर हामी अब दुईवटा छोरा छन्, दुइटै छोरा ब्रह्मचारी भयो भने के भयो? अब वासुदेव कुटुम्बका होइन, सबै भगवान् वासुदेवको सन्तान त हामी होइन, भगवान्को अहम बीज प्रजापिता भन्नुहुन्छ, भगवान्को सबै दास हो। त्यही भएर चाहिँ हामी आफ्नो मेरो वंश अगाडि बढ्नुपर्छ भन्ने लाग्छ होइन। तर म मेरो भन्नु त म यो बन्धनको कारण हो संसारमा होइन। हाम्रो के छ र होइन, हामी यो सोधन जस्तै भेल आउँछ होइन, बाढी आउँछ बर्खामा, बाढी आउँदाखेरि त्यो होइन पातहरू, सानसानो काठको टुक्राहरू, पतिङ्गाहरू सबै एकाठा जम्मा हुन्छन्, फेरि तितर बितर हुन्छ। हाम्रो किन विभिन्न कर्मबन्धहरूको कारणले हामी कर्मबन्धनको कारणले एक ठाउँमा जम्मा हुन्छौँ एउटा परिवारमा, होइन, राम्रो परिवार हुन्छ, फेरि त्यो समयको कालको प्रभावले फेरि छिन्न भिन्न हुन्छ। यो सबै कर्मको खेल हो होइन, कालको खेल हो। त्यही भएर यसमा चाहिँ म र मेरो भन्नुभन्दा यो सबैले त्याग्नु सकेको राम्रो होइन, अनासक्त भएर चाहिँ भगवान्को भक्तिमा लीन भएको चाहिँ राम्रो हो। त्यसलाई चाहिँ त्याग्न सक्नुपर्छ। तर त्याग्नको लागि हामी के पढ्नु त? गीता, श्रीमद् भागवतम पढ्यो भने योबाट स्वत वैराग्य आउँछ होइन। वासुदेव भगवती भक्ति योग प्रयोजित जनयति आशु वैराग्य ज्ञानम जयत अभिकृत। वासुदेवको भक्ति गर्यो भने ज्ञान र वैराग्य आफै आउँछ। वैराग्य आएपछि मान्छेलाई त्याग्न एक क्षण पनि लाग्दैन, ठिकै त्यागेर हिँड्ने होइन, गाह्रो छैन त्याग्नलाई। यदि उसले होइन सिरियस रूपमा चाहिँ भगवान्को भक्ति गरेको छ भने। तर त्याग्नु भनेर माताजीहरूको लागि चाहिँ घर त्यागेर जानु भनेर रेकमेन्डेसन गरिएको छ। माताजीले चाहिँ घरमै बसेर होइन घरकै सदस्यहरूलाई भक्ति गरेर प्रसाद पकाएर खुवाएर भक्तिमा क्रियाकलापमा इङ्गेज भएर उसले चाहिँ त्यहीँबाट चाहिँ भगवत प्राप्ति गर्छन् भनेको छ। जस्तै हाम्रो कुन्ती महारानीले पनि भन्न त उहाँले प्रार्थना गर्नुहुन्थ्यो, मेरो वृष्णिवंशी होइन मेरो आफ्नो सन्तानहरूप्रतिको आसक्तिलाई पनि काटिदिनुहोस् मेरो भनेर भगवान्सँग प्रार्थना गर्नुहुन्थ्यो सबै आसक्तिलाई, किनकि रगतसँग जोडिएको नाता सम्बन्ध उसलाई काटिदिनुहोस्। इभन भक्तै हुँदा पनि होइन त्यस्तो शोधन भनेको त्यस्तो हुन्छ। तर यसमा चाहिँ त्यागको राम्रो ठिक छ। त्याग्नु त पर्छ, तर हामीले भगवान्को भक्तिलाई अपाउनुपर्छ। त्यागेर पनि यता हामीले फेरि इन्द्रिय तृप्तिमा लिप्त भयौँ, यता हामीले काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई चाहिँ हामीले अँगाली राख्यौँ भने त्यो त्याग्नुको अर्थ हुँदैन। हामीले वास्तविक त्याग्नु हामीले यो सेन्स, जुन सेन्स इन्जोयमेन्ट छ, भोग गर्ने प्रवृत्ति छ, यसलाई चाहिँ हामीले त्याग्नुपर्छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य अनर्थहरू छन्, यिनीहरूलाई चाहिँ मेन यिनीहरूलाई त्याग्नुपर्छ हामीले। अनि आज विशेष दिन रहेको छ, सीता महारानीको आविर्भाव रहेको छ, सीता जयन्ती, जो चाहिँ हाम्रो मिथिला क्षेत्र नेपालमा चाहिँ आविर्भाव हुनुभएको छ, जन्म लिनुभएको छ सीता महारानी। उहाँको बारेमा चाहिँ थोरै चर्चा गर्न चाहन्छु। सीता महारानी हाम्रो मिथिला क्षेत्रमा जनक महाराजको पुत्रीको रूपमा जन्म लिनुभयो। चाहिँ जब जनक महाराजले हलो जोत्दै हुनुहुन्थ्यो, हलो जोत्दाखेरि त्यहाँबाट हलो अड्कियो, अनि के छ त, केले अड्का भनेर हेर्दाखेरि अन्त सुनौलो बाक्स निस्क्यो, त्यहाँबाट चाहिँ सीता महारानीको प्राकट्य भयो। सीता महारानी के? सीता महारानीको प्राकट्य भयो। उहाँ भगवानको शक्ति स्वरूप हुनुहुन्थ्यो, भूमिदेवीको रूपमा आउनुभयो उहाँ, भूमिदेवीको एक्सपेन्सनको रूपमा, जो चाहिँ भगवानको लादिनी शक्ति हुनुहुन्छ श्रीमती राधारानी। श्रीमती राधारानीकै एक्सपान्सन हुनुहुन्छ, भूमिदेवी हुनुहुन्छ, सीता महारानी हुनुहुन्छ, अनि जो अनि कृष्णको एक्सपान्सन राम हुनुहुन्छ। राम र कृष्ण अनि राधारानी र सीतादेवी, उहाँ चाहिँ शक्ति हुनुहुन्छ। जस्तै शक्तिमान जो हुनुहुन्छ, शक्तिको स्रोत शक्तिमान हुनुहुन्छ, तर शक्तिमान पनि शक्ति बिना उहाँको खासै भ्यालु छैन। जस्तै भगवान् श्रीकृष्णले कान्छौलाले गोवर्धन पर्वत उठाइदिनु भयो, तर त्यहाँनिर वास्तवमा कसले उठाइरहेको थियो? त्यहाँनिर श्रीमती राधारानीले उठाइरहनु भएको थियो। जस्तै श्रीमती राधारानीको देब्रे साइडबाट एक्सपान्सन हुन्छ भगवान् श्रीकृष्णको। अनि त्यसपछि जब कृष्णले गोवर्धन उठाएर होइन, मैले गोवर्धन उठाएँ भनेर गइरहनु भएको थियो राधारानीलाई भेट्न, अनि राधारानीलाई त्यहाँ ज्वरो आइरहेको थियो होइन, अनि राधारानीले गाह्रो भइरहेको थियो, के भयो के भयो राधे भन्दाखेरि त कहाँ तिमीलाई पो मस्त छ होइन, यसो गऱ्यो आयो होइन, त्यहाँ भार उठाउनु त म थिएँ त्यहाँनिर भनेको थियो राधारानी। वास्तवमा शक्तिको हुनुहुन्थ्यो, शक्ति त श्रीमती राधारानी हुनुहुन्छ होइन, लादिनी शक्ति हुनुहुन्छ, प्लेजर पोटेन्सी हुनुहुन्छ। त्यसरी नै रामको प्लेजर पोटेन्सीको रूपमा चाहिँ सीता महारानी आउनुभयो। सीता महारानीले आविर्भाव लिनुभयो। उहाँलाई सीता किन भनेको भन्दाखेरि हलोबाट हलो जोत्दाखेरि प्रकट हुनुभएको हुनाले उहाँलाई सीता भनिन्छ होइन। यहाँ जनक महाराजको राजदरबारमा उहाँको प्राकट्य भयो। अनि उहाँ सानैदेखि उहाँको अलौकिक शक्तिहरू प्रदर्शन गर्नुहुन्थ्यो उहाँले। एकचोटि परशुराम आउनुभयो, परशुराम आएर आफ्नो धनुष चाहिँ होइन, जो चाहिँ जुन धनुषलाई उठाउन पचासौँ पहलवानहरूले पनि सकेन, अनि टक्क बाहिर राखेर भित्र जानुभएको अरे, अनि फर्किँदाखेरि त धनुषै छैन। अनि कहाँ गयो धनुष भनेर खोज्दाखेरि त सीता महारानीले यसरी खेलाइराख्नु भएको रहेछ होइन। अनि यत्तिकै ल त्यत्रो पहलवानहरूले उठाउन नसके सीता महारानीले खेलाइराख्नु भएको। अनि परशुरामले भन्नुभयो जनक महाराजले यो साधारण होइन, साधारण व्यक्ति होइन, उहाँ साधारण स्त्री होइन भनेर चाहिँ उहाँलाई भन्नुभयो। यसरी उहाँको स्वयंवर राखियो होइन। स्वयंवरमा चाहिँ के भयो, स्वयं भगवान् रामचन्द्र, राम लक्ष्मण होइन, विश्वामित्रको साथमा उहाँहरू आउनुभयो मिथिलामा। स्वयंवरको सेरेमनीमा उहाँहरू आउनुभयो। अनि स्वयंवरको सेरेमनीमा आउँदाखेरि त्यहाँनिर के थियो, शिव धनुष थियो। त्यो धनुषलाई जसले उठाउन सक्छ उसँग चाहिँ सीता महारानीको बिहे हुने कुरा थियो त्यहाँनिर। अनि पहलवानहरू, संसारका सम्पूर्ण पहलवानहरू जसले आफूले आफूलाई होइन पहलवान सम्झिन्थे, बलवान ठुल्ठुलो मसल भएकाहरू आए, सबैले कसैले पनि उठाउन सकेन। तर भगवान् रामचन्द्रले एकचोटि देब्रे हातले टक्क उठाएर होइन तन्काउँदाखेरि एकचोटिमै मार्छ्यो होइन। अनि त्यसपछि सीता महारानीको कोसँग विवाह भयो? भगवान् श्री रामको सीताराम भगवान की। जस्तै हाम्रो शक्तिलाई चाहिँ, शक्ति चाहिँ जहिले पनि अगाडि आउँछ। जस्तै राधा कृष्ण, सीताराम, होइन, लक्ष्मीनारायण, अनि त्यसपछि रुक्मणी द्वारिकाधीश आदि शक्तिहरूको नाम चाहिँ अगाडि आउँछ। किनकि शक्ति बिना शक्तिमान पनि अधुरो हुनुहुन्छ होइन। त्यही भएर सीतारामको मिलन भयो। त्यसपछि उहाँहरू जानुभयो।
जानुभएपछि दशरथको हैन राज्यमा उहाँहरू जानुभयो, हैन दशरथको केमा दरबारमा। अनि एकचोटि चाहिँ उहाँले दशरथजीलाई चाहिँ हैन नयाँ बुहारी आउँदाखेरि उहाँले चाहिँ एकदम मिठो कुराहरू मिठो पकाएर खुवाउने चलन हुन्छ हैन। अनि त्यहाँनिर उहाँले एकदम मिठो खिर बनाएर दशरथजीलाई अफर गर्नुहुन्छ। उहाँले खिर पकाएर दशरथजीलाई अफर गर्नुहुन्छ। अनि त्यहाँनिर एउटा हावाहुरीको कारणले एउटा सानो तिनका आएर हैन त्यो खिरमा गिर्छ। त्यतिखेर हात हाल्न मिल्थेन अरे त्यहाँनिर सीता महारानीले। त्यसपछि उहाँले चाहिँ आँखाले हेरेर चाहिँ त्यो तिनकालाई भस्म गरिदिनुहुन्छ अरे, आँखाले हेरेर। त्यस्तो शक्ति थियो सीता महारानीसँग हैन। त्यो तिनका सहित अब ससुरलाई कसरी अफर गर्ने खिर हैन, अनि आँखाले हेरेरै भस्म गरिदिनुहुन्छ। त्यसपछि अनि दशरथ महाराजले पछि एकान्तमा थाहा भयो उहाँलाई हैन, एकान्तमा राखेर उहाँलाई अनि तिमीले यस्तो शक्ति छ हैन, अनि यो शक्ति चाहिँ तिमीले शत्रुलाई हैन यो दृष्टिले चाहिँ शत्रुलाई कहिले नहेर्नु भनेर चाहिँ उहाँले भन्नुभयो सीता महारानी। त्यसपछि जब रावणले लङ्कामा लिएर गएको थियो सीता महारानीलाई, सीता महारानीले कहिले पनि उसलाई चाहिँ हेर्नु भएन, रावणलाई यसरी आफ्नो दृष्टिले चाहिँ कहिले हेर्नु भएन। किनकि जब रावणले आएर केही कुरा सोध्थ्यो, केही भन्थ्यो, सीता महारानीले भुइँमा हेर्नुहुन्थ्यो। किनकि उहाँले रावणलाई हेरेको त्यहीँ भस्म हुन्थ्यो रावण होइन। एउटा आफ्नो ससुरले के भन्नुभएको थियो, आफ्नो शत्रुलाई चाहिँ तिमीले यस्तो दृष्टिले नहेर भन्नुभएको थियो, त्यही भएर चाहिँ उहाँले हेर्नु भएन। सीता महारानी यस्तो अलौकिक शक्ति थियो। सीता महारानी जस्तै भूमि देवी हुनुहुन्छ, उहाँ एकदम सहनशीलताको मूर्तिमान स्वरूप हुनुहुन्छ। हामीले हेर्नु कति अहिले संसारमा मान्छेहरूले बम बारुद कति गर्छन् होइन, कति युद्धहरू गर्छन् होइन, कति पहाडहरू फोडेर होइन, कति नराम्रो कार्यहरू गर्छन् होइन, मलमूत्रहरू होइन जीवात्माले यहीँ गर्छन्, नराम्रो कार्यहरू गर्छन् होइन। अनि त्यस्तो गर्दा पनि उहाँ सहेर बस्नुहुन्छ होइन। एकदम सहनशीलताको हामीले केही सहनशीलताको लागि हामीले केही सिक्न चाहन्छौँ भने उहाँबाट हामीले इन्सपिरेसन लिन सक्छौँ। सहनशीलताको मूर्तिमान स्वरूप हुनुहुन्छ। अनि त्यसपछि जब उहाँ चाहिँ होइन भगवान् रामचन्द्र वनवास जान लाग्नुभयो, उहाँ सक्नुहुन्थ्यो कि अब म महलमै बस्छु होइन, एकदम सुखशैलमै बस्छु भनेको भए नि सम्भव थियो उहाँको लागि, बस्न सक्नुहुन्थ्यो। तर पनि रामचन्द्र भगवान्को सेवाको लागि उहाँ 14 वर्ष वनवासको लागि उहाँ आफ्नो रामचन्द्रसँगै जानुभयो। भनेपछि उहाँले यो आफ्नो शरीरको सुख शरीरको मतलबै गर्नु भएन, सुखको शारीरिक सुखको त्याग गरिदिनु भयो उहाँले आफ्नो रामचन्द्र भगवान्को सेवाको लागि। जसरी नारायणको चरणमा चाहिँ लक्ष्मीजी निरन्तर होइन सेवा गरेर बस्नुहुन्छ होइन, पाउ दबाएर बस्नुहुन्छ, सेवा गर्नुहुन्छ, त्यसरी नै सीता महारानीले पनि भगवान् रामचन्द्र जहाँ जानुभयो उहाँको सेवा कहिले पनि छोड्नु भएन, निरन्तर इटर्नल सेवा उहाँले गरिराख्नु भयो। उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। सीता महारानी उहाँ एकदम पवित्र हुनुहुन्थ्यो होइन, एकदम पवित्र हुनुहुन्थ्यो, सहिष्णु हुनुहुन्थ्यो, एकदम पतिव्रता स्त्री हुनुहुन्थ्यो। जब चाहिँ उहाँ जङ्गलबाट फर्किनु भयो फेरि होइन, फेरि सानो एउटा मान्छेको भनाइले गरेर अन्त फेरि के गर्नु पर्यो, राज्य छोडेर जानु पर्यो उहाँले। उहाँले केही पनि मलाई राज्यबाट निकालिदियो होइन, मलाई रानीलाई घरबाट निकालिदियो भनेर कहिले पनि उहाँले शोक गर्नु भएन, कसैको निन्दा पनि गर्नु भएन। स्वतः उहाँले चाहिँ के गर्नुभयो, एक्सेप्ट गर्नुभयो। फेरि उहाँ राज्य छोडेर जानुभयो, वाल्मीकि ऋषिकोमा गएर बस्नुभयो, लव कुशलाई पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, संस्कारहरू दिनुभयो। उहाँले चाहिँ कहिले पनि सिकायत गर्नु भएन कि म होइन रानी जस्तो मान्छेलाई होइन राज्यबाट निकालिदिएँ भनेर। उहाँले चाहिँ स्वतः चाहिँ त्यो आफ्नो नियतिलाई उहाँले एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि उहाँले के गर्नु, अन्तिम समयमा चाहिँ फेरि भूमिदेवीमै गएर आफूलाई अप्रकट गराउनु भयो। भूमिबाटै प्रकट हुनुभएको थियो, भूमिमै गएर अप्रकट हुनुभयो। सीता महारानीबाट चाहिँ हामीले के सिक्नुपर्छ, पतिव्रता स्त्री होइन, पतिव्रताको रूपमा त्याग, समर्पण, सेवा भाव आदिको पनि धेरै कुरा सिक्न सक्छौँ सीता महारानीबाट। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण की, सीता जयन्ती महोत्सव की, श्रील प्रभुपाद की,